23 वर्षकी एकजना नर्स र 13 वर्षकी किशोरी खोलामा जान्छन्, तर उनीहरू सधैँका लागि अस्ताउँछन्। कारण हो टिकटक। यो समाचार तेह्रथुमको मेन्छायम गाउँपालिकाको हो। खोला किनारमा टिकटक बनाउन जाँदा उनीहरूलाई खोलाले बगाएको हो। शनिबार दिउँसो मेन्छायम गाउँपालिका 5 स्थित गैखुडी माविमा कार्यरत 23 वर्षीय नर्स रबिना राजवंशी र सोही विद्यालयको कक्षा 7मा अध्ययनरत 13 वर्षीय सुस्मिता भट्टराईको मृत्यु भएको हो। विद्यालयका सहायक प्रधानाध्यापक कमला सापकोटाका अनुसार उनीहरू शनिबार बिदा मनाउन खोरङ्बा खोलामा गएका थिए। खोला किनारमा टिकटक बनाउने क्रममा चिप्लिएर लडेका उनीहरू खोलामा बगेका थिए। शनिबार अपराह्न खोलामा बगेका उनीहरूको शव साँझ भेटिएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रमुख चिनीमाया तामाङले जानकारी दिइन्। उनीहरूको शव मृतकका परिवारलाई आज बुझाइने प्रहरीले जनाएको छ।